आज चाहिँ त्यसै प्रब्लम छ नि, फिलेटको छ नि, फिलेटको प्रब्लम। आज चाहिँ सेम प्रब्लम अघिको प्रब्लम जस्तै हामी गर्छौँ। योमा के हुन्छ भने अब हेर्नु, determine the maximum load, maximum के भन्छ, डिटरमाइन the maximum load. यसको मतलब यो पी लोड छ नि, यसको भ्यालु दिएको छैन, यसलाई यो कति हुन सक्छ भने त्यो डिटरमाइन गर्न भनेछ। त्यसपछि के हुन्छ, that resisted by the batten shown in figure, यो फिगर दिएछ, by the fillet weld of size. अब हेर्नु हामीलाई कति सजिलो भयो, साइज अफ वेल्ड त अलरेडी दिइसकेको छ 6, it is soap welding. अब हेर्नु साइज अफ वेल्ड अलरेडी दिइसकेको छ भने throat thickness equal to 0.7 into size of weld राखे 4.2 आयो। सोप फेब्रिकेसन दिएको कारण गामा एमडब्लु कति हुन सक्छ 1.25, यो पनि थाहा पायो। अब हेर्नु यति थाहा पाएपछि अब मैले के भने यो वेल्डिङ गरेछ नि, यो वेल्डिङ यसको त अब यसको थिकनेस त हामीलाई थाहा पाइसकेको कति 4.2, त्यही 4 यो वेल्डिङ 4.2 छ। यो इनर लाइन छ नि, यो इनर लाइन भनेको यो ब्राकेट प्लेटको एज हो, ब्राकेट प्लेटको यो एज हो, इनर लाइन, यो इनर लाइन छ नि, यो ब्राकेट प्लेटको एज हो। यसको मतलब यो डाइमेन्सन कति छ 320, त यसको मतलब यो डाइमेन्सन 320, यो कति डाइमेन्सन छ 140, त यो पनि 140 डाइमेन्सन हो, बुझ्नुभयो नि। त्यसपछि के छ भने 4.2 भनेको यसको थिकनेस हो, 4.2 भनेको यो पनि 4 पोइन्ट कति हो 4.2 mm। अब यति बुझिसक्नुभयो। अब हेर्नु के छ, मैले यति गरेपछि अब यसमा मैले फर्स्ट स्टेपमा सिजी निकाल्नुपर्छ, सेन्टर यो सिजी, यो सिजी निकाल्नको लागि मैले यो कर्नर छ नि, यो कर्नर रेफरेन्स मानिदिएँ कि ए पोइन्टबाट कति पर यो छ त तपाईँले के गर्नुहुन्छ भने यो एक्स बार हिँड्नुहुन्छ कति पर, त्यो भयो यो माथि कति वाइ बार, त्यो एक्स बार र वाइ बार निकालो। हेर्नु त्यसको लागि मैले के गर्नु, यो इनर लाइन छ नि, यो इनर लाइनमा मात्रै मैले कोरेँ, लाइन कोरेपछि यसको थिकनेस त छैन, यो लाइन मात्रै कोरेपछि अब त्यसको एक्स बार र वाइ बार कसरी निकाल्छ भने वाइ बार भनेको के भने यो पोइन्टबाट ठ्याक्कै यो कति माथि छ, यो पोइन्टबाट यो पुरै कति छ 320 छ भने यो कति भयो 160। मैले किन हाफ गरेँ भने यो एक्स एक्सिस एबाउट त सिमेट्री छ नि, यो लाइन हेर्नु त, यो लाइन पनि त ठ्याक्कै माथि तल त सिमेट्री छ, यसको मतलब म कति माथि गएपछि यो वाइ बार ठ्याक्कै सिजी पुग्छु भने वाइ बार भनेको त्यही हुन्छ, वाइ बार भनेको 320 पुरै 320 डिभाइड बाई 2 गरेर 160 mm। त्यसपछि एक्स बार निकाल्दाखेरि अब मैले त यहाँ यो पोइन्टमा रिफरेन्स लिएछु, यो पोइन्टमा रिफरेन्स लिएको छु भने यसको आफ्नो सिजी, यो लाइनको आफ्नो सिजी कहाँ छ, यो लाइनको आफ्नो सिजी त कतिमा हुन्छ भने यसको आफ्नो सिजी यसको आफ्नो सिजी त पुरै 140 छ भने आफ्नो सिजी त कतिमा हुन्छ 140 बाई 2, त्यही आफ्नो सिजी मल्टिप्लाई बाई यसको एरिया गर्नुपर्छ। एरिया गर्दाखेरि अब हेर्नु यसको एरिया गर्दाखेरि यसको लेन्थ बाई यसको थिकनेस, मैले थिकनेसलाई के भन्दैछु माने छैन भने एरिया मात्रै, यसको एरिया के हुन्छ, यसको लेन्थ इन्टु थिकनेस हुन्छ। आफ्नो लेन्थ कति हो 140 मल्टिप्लाई थिकनेस माने छैन भने एक मात्रै मानेपछि कति हो 140। के बुझियो भने यहाँ यसको थिकनेस कति, यसको मतलब यसको एक्स बार कति आयो भने एरिया इन्टु यसको आफ्नो सिजी प्लस सिमिलरली अब मैले माथिको हेरेँ, माथिकोमा हेर्दाखेरि पनि यसको आफ्नो सिजी कति हुन्छ 180 140 डिभाइड बाई 2, यहाँ यसको पोइन्टको रेफरेन्समा यो कति पर यतातिर कति छ यो डाइरेक्सनतिर 140 divide by 2 multiply by area, यसको एरिया त कति हुन्छ फेरि त्यही एरिया हुन्छ 140 मल्टिप्लाई बाई 1, त्यही 1 राख्छु यहाँ। त्यसपछि अब हेर्नु यो पोइन्ट, यो लाइन, यो भर्टिकल लाइन, यो लाइनको थिकनेस छ, मैले माने छैन थिकनेस, यो लाइनको थिकनेस माने छैन भने अब यसको मात्रै सिजी कसरी, यसको मात्रै सिजी हुँदैन किनकि यो त भर्टिकली मात्रै छ। सिजी भनेको एक्स बार भनेको यो पोइन्टबाट कति पर यो साइड र यो साइड छ, तर यो ठ्याक्कै त्यही एक्सिसमा छ, आफ्नै एक्सिसमा छ भने यसको भ्यालु कति भयो 0। अब हेर्नु त्यसपछि अब टोटल एरिया कति हो, यो लेन्थ, यो लेन्थ र यो लेन्थ, त्यही सबै लेन्थलाई एड गरेर 32.67। यदि थाहा पाएपछि हामी के गर्छौँ भने एक्स बार आइएक्सएस र आइवाइवाई निकाल्छौँ। आइएक्सएस भनेको त्यो हेर्छौँ।
I axis भनेको अब हेरौँ, I axis भनेको अब मैले के गर्छु भने I axis निकाल्नको लागि हेर्नु, I axis निकाल्नु फर्स्ट स्टेपमा मैले यो यति पोर्सन छ नि, यो पोर्सनको निकाल्छु। यो पोर्सनको निकाल्नको लागि हेर्नु, I axis भनेको यसको यो रेक्ट्याङ्गल बक्सको त आफ्नो त एक्स एक्सिस यता छ, वाइ एक्सिस त आफ्नो त यो ठाउँमा हुन्छ ठ्याक्कै, हो कि होइन? अब यसको आफ्नो रेक्ट्याङ्गल पोर्सनको आफ्नो हुन्छ नि सिजी, यो हो। अब I axis निकाल्दाखेरि कुन लाइनलाई क्रस गरेछ भनेको यो पोर्सनलाई क्रस गरेछ, यो लाइनकोलाई क्रस गरेछ, यसको डाइमेन्सन कति हो? 320, त्यही 320 क्युब मल्टिप्लाई बाई 4.2, 4.2 भनेको यसको थिकनेस, यसको थिकनेस बाई 12 प्लस अब के गर्नुहुन्छ भने यसको एरिया कति हो? 320, यसको 320 इन्टु यसको थिकनेस गरेपछि 320 आयो। अब हेर्नु यो एक्स एक्सिसको यसको सिजी र यसको सिजी कति पर भन्ला, पर भने यताउति भने एक्स एक्सिस एबाउट के, एक्स एक्सिस एबाउट छैन डिस्टेन्स, मतलब यो यसरी नै छ नि एक्स एक्सिस, यसको यो सानो पोर्सनको एक्स एक्सिस र यो होल फिगरको एक्सिस त दुइटै एउटै लाइनमा पर्छ भने त्यसको भ्यालु त्यसै कारण के भयो यहाँ जिरो भयो। यति बुझिसक्नुभयो। अब कुन पोर्सनलाई हेर्नुपर्छ भने नेक्स्ट पोर्सन हेर्नु, यति बुझिसक्यो हामी यो एक्स एक्सिसको यो पोर्सनको एक्स एक्सिसको यो पोर्सनको हामी बुझिसक्यौँ यति पोर्सनको। त्यसपछि अब हेर्नु मैले यो पोर्सनको निकाल्छु, फेरि यो पोर्सन होइन, यो पोर्सन निकालेको छैन, यो पोर्सन छ नि, यो पोर्सन निकाल्छु, यति पोर्सनको यतिको डिस्टेन्स 140, यसको थिकनेस 4.2। अब हेर्नु यो त दुवै त सिमिलर छ, यहाँ पनि एक्स एक्सिस why axis गर्नु अनि यसको डिस्टेन्स यसको डाइमेन्सन कति हो 140 भने यो पोइन्टबाट यसको सिजी कति पर हुन्छ भने 70 पर हुन्छ। 70 पर भनेको मैले यहाँ कोर्दिएँ, 70 कोरे यहाँ छ, यो एक्स एक्सिस भयो 70 why axis, यसको सानोको एक्स एक्सिस why axis, यसको कति हो यो र यसको अब यसको चाहिँ के गरौँ भने हामी एक्स एक्सिस निकालौँ, एक्स बार एक्स एक्सिस निकालौँ, यसको कति हुन्छ 4.2 को होल क्युब, यसको कति लेन्थ छ 140 बाई 12, यो पनि बुझ्यो। प्लस अब यसको एरिया कति छ, यो एरिया बुझिसक्यो 140 मल्टिप्लाई 4.2। अब यो सिजी र यसको सिजी कति डिस्टान्समा छ भने अब यसको डिस्टान्स कति छ, यसको डिस्टान्स त 160 हो। त्यसपछि यो डिस्टान्स कति हो, यो डिस्टान्स मात्रै त कति 4.2 को आधी हुन्छ, यो डिस्टान्स चाहिँ 4.2 को आधी लेखिदिएछौँ। त्यसपछि यो सम्झियो हामी, यति बुझिसक्नु भएको होला। त्यसपछि सिमिलरली आइवाईवाई निकाल्नको लागि यो यति पर्सनको मैले पहिला निकालेँ। आइवाई भनेको यो, आइवाई भनेको यो एबाउट किन्ने यसको अब हेर्नु यो कुन पोर्ट लाइनले काटिरहेछ, थिकनेसले काटिरहेछ, त्यसै थिकनेसको स्क्वायर क्युब मल्टिप्लाई बाई यसको कति 320 बाई 12। त्यसपछि के छ भने यसको एरिया, त्यस एरिया लेखेँ। त्यसपछि यो सिजी र यो सिजी कति पर छ एलोङ एक्स एक्सिस, यो कति पर छ भने अब हेर्नु यसको डिस्टेन्स त 4.2 बाई 2 हुन्छ, तर यसको डिस्टेन्स कति छ, यसको डिस्टेन्स हेर्नु एक्स बार निकाल्नु भएछ नि, त्यही डिस्टेन्स हुन्छ 3.67। किन हुन्छ भने हामी त यो पोइन्टबाट यो एक्सिस कति हो त्यही नै वाइ बार थियो नि, वाइ बार भन्छु एक्स बार त्यही हो नि, एक्स बार राखेको छु। अब यो दुवैलाई मैले एड गरेर यहाँ राखिदिएछु। सिमिलरली त्यसपछि प्लस 2 किन राख्यो भने तल र माथिको दुवैको सेम छ, त्यस कारण यसको हेर्नु यसको यो कुन वाइमा एक्सिसमा यो कुन लाइनमा काटिरहेछ भने 140, त्यही 140 क्युब मल्टिप्लाई बाई 4.2 इन्टु 12 प्लस यसको एरिया कति हुन्छ 140 मल्टिप्लाई 4.2। अब हेर्नु यो सिजी र यो लाइनको यो why axis र यो वाइ एक्सिसको परको डिस्टेन्स कति हुन्छ अब हेर्नु मैले अलिक क्लियरमा राखिदिन्छु। यो त हल फिगरको सिजी हो, त्यसपछि यो यसको आफ्नो सिजी हो। यो हेर्नु यो पोइन्ट, यो मैले त रिफरेन्स पोइन्ट यो लिएको छु, यो पोइन्ट र यो पोइन्ट दुवै एउटै भइहाल्छ। यो पोइन्ट कति डिस्टेन्समा थियो भने 32.67 मा छ, तर यही परबाट यो कति डिस्टेन्समा छ भने 170, किनकि 140 त पुरै हो भने 170 त यो हुन्छ नि। अब यो दुवै सेपरेट गरेपछि यो दुवैको ग्याप देखिन्छ, त्यही मैले सेपरेट गरेको छु यहाँ।
त्यसको स्क्वायर सोल्भ गरेपछि यति आयो। अब हेर्नु, त्यसपछि आइपी यो किन निकाल्छौँ भने आइपी निकाल्नुको लागि, आइपी भनेको यो आइएक्सएस र आइवाई दुवैलाई जोडेपछि आइपी निस्छ, त्यही आइपी मैले निकालेँ। अब यसपछि हामी के गर्छौँ, आइपी र आइएक्स निस्केपछि हाम्रो अर्को स्टेप के हुन्छ भने हेर्नु, अर्को स्टेप के हुन्छ भने आइपी र आइएक्स निकालेपछि हामी के थाहा पायो भने मैले यो डाइमेन्सनमा लेखिदिएँ, यो पर कति थियो 32.67 थियो, यो कति पर थियो, यो चाहिँ 160 mm थियो, यो सिजी थियो भने अब हेर्नु यो पुरै कति थियो, यो पुरै थियो 140, मैले 32 चाहिँ यो पोइन्टबाट यति पर 32.67 छ भने यो डिस्टेन्स कति हुन्छ फेरि त, यो डिस्टेन्सको लागि हामी के गर्छौँ भने 140 माइनस 32.2 गर्छु, 140 यति डिस्टेन्स आयो। त्यो यसको मतलब यो डिस्टेन्स कति आयो भने 107.33 यति आयो। त्यस कारण इसेन्ट्रिसिटी डिस्टेन्स कति भइहाल्छ 107.33 प्लस 240। अब गरे 107.33 प्लस 240 गरेपछि कति आयो यो 347.33 mm यति आइसक्यो इसेन्ट्रिसिटी डिस्टेन्स। त्यसपछि हामीले यति थाहा पाएपछि अब हेर्नु हामी के निकाल्थ्यौँ भने direct shear stress, direct shear stress भनेको DIRECT direct shear stress निकाल्थ्यो। डाइरेक्ट सियर स्ट्रेसलाई FY equal to P कति लागिरहेछ भने length of weld into TE गर्थ्यो। हेर्नु पी त थाहा छैन त मैले त्यहीँ राखिदिएँ। लेन्थ अफ वेल्ड कति हो, अब लेन्थ अफ वेल्ड निकाल सजिलो भएछ। लेन्थ अफ वेल्ड भनेको कति छ भने यो मैले त यो लाइनमा, यो लाइनमा र यो लाइनमा वेल्डिङ गर्छु भने 140 प्लस 320 प्लस 140। अब हेर्नु 140 प्लस 320 प्लस 140 गरेपछि कति आयो लेन्थ अफ 600 mm यति वेल्ड राख्यो। यसको मतलब 600 मल्टिप्लाई बाई टीको भ्यालु कति थियो 4.2, यही त थाहा पायौँ हामी। त्यसपछि अब हेर्नु त्यसपछि indirect shear force in DIRECT shear stress निकाल्नुपर्छ। इन्डाइरेक्ट सियर स्ट्रेसमा एलोङ के निकाल्नुपर्छ, along X axis along Y axis. त्यही यो के दुईवटा थियो, एफ टी एक्स एक्सिसमा के थियो PE Y by IP, यो थियो। अब हेर्नु यसमा पनि अब पीको भ्यालु थाहा छैन तर इको इवाई भनेको कति यो पोइन्टभन्दा कति पर यता आउनुहुन्छ भने यो त पुरै कति छ 160। त्यसपछि आइपीको पनि भ्यालु थाहा छ भने पी मल्टिप्लाई बाई यो इको भ्यालु कति छ 347.33 मल्टिप्लाई बाई त्यसपछि वाइको भ्यालु कति छ 160 बाई पीको भ्यालु कति भयो 47557985.24, 4755798554 यति थाहा पायो। अब यसलाई सोल्भ गरौँ। 347.33 multiply by 160 47557985.24 गरेपछि भने यसको भ्यालु कति आइसक्यो भने 1.168 मल्टिप्लाई बाई 10 को पावर -3 यति आइसक्यो। यहाँ पी यति आयो। त्यसपछि हामी के गर्छौँ भने एक्स एक्सिस एबाउट छ भने अब why axis about निकाल्नुपर्छ, ती why axis निकालौँ। अब हेर्नु Y FT along Y axis निकाल्दाखेरि के हुन्छ, सेम फर्मुला राखेको छु, पिई यहाँ वाइ छ भने यहाँ एक्स, त्यसपछि के छ आइपी। अब हेर्नु भ्यालु त सबै त्यही हुन्छ, मात्रै यो के हुन्छ भने यो फरक हुन्छ डिस्टेन्स, यो मात्र 160 को ठाउँमा यक्स राख्नु पर्छ। यक्स अहिले चाहिँ तपाईँ त यो पोर्सनमा जानुहुन्छ नि कनेक्सनको लागि, यो भनेको आर छ भने यो वाइ भयो, यो कति पर यता जानुहुन्छ भने 107.33 जानुपर्छ, त्यही 107 ठ्याक्कै त्यही राख, P multiply by 347 4733 multiply by कति यहाँ के राख्नु पर्छ, एक्स भनेको कति हो 107.33 यति भयो। ठ्याक्कै त्यो आइपीको भ्यालु त्यही राख्छौ 557985.24। अब क्यालकुलेटरहरूमा त एडिट गर्दा पनि भइहाल्यो। 160 को ठाउँमा मी 107.33 राखिदिएँ। अब हेर्नु यसको भ्यालु कति आयो 7.83884 राखिदिएँ, पी राखिदिएँ, मल्टिप्लाई बाई 10 पावर 0.4 यति बुझिसक्नुभयो। अब हामी के गर्थ्यौँ भने अब हामी चेक गर्थ्यौँ, चेकिङको लागि के गर्थ्यौँ भने root under F Y plus F टिवाईको square plus एफटिएक्सको square must be less than FU by root 3 gamma MW गर्थ्यो, हो कि होइन? यति गर्थ्यो नि। अब हेर्नु एफवाईको भ्यालु त हामी निकालिसकेको छौँ नि, डाइरेक्ट एफवाई भनेको यो त्यही राख्यौँ के। अब यो पनि अब काम 60 यो पनि काम भइसकेछ, त्यस कारण अलि हेर्नु मतलब एफवाईको भ्यालु कति छ, एफवाईको भ्यालु त कति हो भने मैले यसलाई पनि अलिक सोल्भ गरिदिन्छु। 1 बाई मल्टिप्लाई 4.2 गरेपछि 3.968 इन्टु 10 पावर 4 यो पी भइहाल्छ, प्लस अब यसको भ्यालु कति हो, यसको भ्यालुको लागि एफवाइटी भनेको यो हो, प्लस 7.48 10 पावर -4 पी यसको स्क्वायर। त्यसपछि एफटिएक्स निकाल्नु पर्यो, एफटिएक्स मैले यहाँ लेखिदिन्छु के छ एफटिएक्सको भ्यालु, एफटिएक्सको भ्यालु त 1.168 multiply 10 to power -3 P K square must be less than 100 200 410 by root 3 1.25 यति सम्झेको होला। अब यसलाई अब हेर्नु यस के छ भने के के थाहा पायो भने यसको भ्यालु मैले यसको पनि भ्यालु लेखिदिएँ, मस्ट बी लेस देन यो। अब यतिमा एउटा मात्रै अननोन छ, अब यसलाई क्यालकुलेटर राखे पनि सोल्भ हुन्छ। पीको भ्यालु अब निकालो हामी। अब यति सोल्भ गरेपछि के देखिन्छ भने P must be less than 120.064 आउँछ, 112 सरी 112.064 किलो न्युटन यति आउँछ। मतलब पीको भ्यालु सोल्भ गरेपछि 1.04 यति आउँछ। हामी के गर्छौँ भने एडप्ट एडिओपिटी, मतलब योभन्दा चाहिँ कमै हुनुपर्छ, योभन्दा बढी हुनु पर्दैन। त्यस कारण पी हामी कति एडप्ट गरिदिन्छौँ भने 12112 किलो न्युटन यति। त्यसमा यो प्रब्लममा हामी बुझिसक्यो के निकाल्नु भने यहाँ पी डिजाइन लोड भनेको थियो निकाल्न। अब यति बुझिसक्यो। अब हामी नेक्स्ट प्रब्लम हेरौँ टेन्सन मेम्बर। टेन्सन मेम्बरमा जेनरली के हुन्छ भने 3 कि 4वटा भिडियोमा त्यो चाहिँ सिद्धिन्छ टेन्सन मेम्बरको।